भक्तपुर नगरपालिकाद्वारा सञ्चालित ख्वप अस्पतालबाट पछिल्लो 2 वर्षमा 1000 भन्दा बढीले सुत्केरी सेवा लिएका छन्। ख्वप अस्पतालले 2080 वैशाख 17 गतेबाट प्रसुति सेवा विस्तार गरेको थियो। ख्वप अस्पतालमा प्रसुति सेवा सञ्चालनसँगै धेरै महिलाहरूलाई सहज भएको छ। प्रसुति सेवाको लागि अन्य अस्पताल जानुपर्ने बाध्यताको समेत अन्त्य भएको छ। साथै ख्वप अस्पतालले वार्षिक 2.5 लाखको हाराहारीमा बिरामीहरूलाई उपचार सेवा प्रदान गर्दै आइरहेको छ। मंसिर 1 गते सम्पन्न ख्वप अस्पतालको कर्मचारी भेलाका क्रममा भक्तपुर नगरपालिकाका प्रमुख एवं ख्वप अस्पताल सञ्चालक समितिका अध्यक्ष सुनिल प्रजापतिले भक्तपुरलाई आदर्श नगर बनाउने परिकल्पना अनुसार भक्तपुरको विकास अगाडि बढिरहेको बताउँदै नगरपालिकाबाट सञ्चालित शैक्षिक संस्था र अस्पतालले गुणस्तरीय सेवामा प्रतिस्पर्धाको नीति अवलम्बन गरेको बताउनुभयो।
अनि तर कस्तो नगर बनाउने भन्दा आदर्श नगर बनाउने। अबको 5 वर्षपछि कस्तो नगर भन्दा भक्तपुर जस्तो भन्ने ठाउँमा पुर्याउने।
जनताबाट प्राप्त सुझाव र गुनासोलाई मनन गर्दै ख्वप अस्पतालले सेवा सुविधालाई विशिष्टीकृत गर्दै लगिएको बताउँदै विशेषज्ञहरूको सल्लाह र नगरपालिकाको व्यवस्थापनमा शैक्षिक संस्था र अस्पताल सञ्चालनमा रहेको बताउनुभयो। भक्तपुरको शैक्षिक प्रगति र ख्वप अस्पतालको सेवा प्रवाहले गर्दा भक्तपुरप्रति आकर्षण बढिरहेको बताउँदै प्रतिकूलताबीच अनुकूलता खोज्दै भक्तपुरले आफ्नो विकासको गतिलाई अगाडि बढाउँदै आइरहेको बताउनुभयो।
भक्तपुरप्रतिको आकर्षण यसरी बढिरहेको छ। भक्तपुरप्रतिको दृष्टिकोणमा चेन्ज आएको छ। पहिले पहिले के गर्छ, कस्तो मान्छेहरू, फोहोर मान्छेहरू बस्ने, अशिक्षित मान्छेहरू बस्ने ठाउँ भनेर एकदम हेला गरेको ठाउँ हो नि यो त। अब बिस्तारै त्यसमा परिणत हुँदै के भएछ, सिक्ने हो भने भक्तपुर जाने। आयो कि आएन? विभिन्न ठाउँका, अब राष्ट्रिय मात्र होइन, अब अन्तर्राष्ट्रिय स्तरको पनि ध्यान गरेको छ। हेर्नुहोस् है।
कोभिडको समयमा जनताको सहयोग लिएर ख्वप अस्पतालमा अक्सिजन प्लान्ट स्थापना गरी आज ख्वप अस्पतालले सम्पूर्ण नगरवासीहरूलाई निशुल्क अक्सिजन वितरण गर्दै आइरहेको बताउँदै प्रमुख प्रजापतिले जनताले देखाएको सहयोगी भावनाले गर्दा नगरपालिकाका हरेक काममा सफलता मिलेको बताउनुभयो। सो कार्यक्रममा भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशीले नागरिकहरूलाई स्वस्थ बनाउने उद्देश्यले ख्वप अस्पताल स्थापना भएको बताउँदै भक्तपुरमा सुरक्षित मातृत्व सेवा सञ्चालनले धेरै महिलाहरू लाभान्वित भएको बताउनुभयो।
र आज हामीले यो 100 शय्याको अस्पतालमा 1002 जना बालबालिकाहरूलाई सुरक्षितका साथ एउटा डेलिभरी गर्न सक्यौँ र म्याटर्निटी जुन सर्भिस दिन सक्यौँ, यसमा अत्यन्तै खुसी लाग्ने कुरा हो। र धेरै लामो समयदेखि नै प्रयासरत हाम्रा अग्रजहरूबाट जुन प्रयासहरू भइरहेको छ, त्यो प्रयासको कारणले गर्दाखेरि आज हामी यो अवस्थामा पुग्न सफल भएको हो भन्ने हाम्रो विश्वास रहेको छ।
भक्तपुरका अग्रजहरूको दूरदर्शी सोचका कारण भक्तपुरले सबै क्षेत्रमा सफलता हासिल गरेको बताउँदै अस्पतालले नसर्ने रोगको जोखिम न्यूनीकरणका लागि जनचेतनामूलक कार्यक्रमहरू अगाडि बढाउँदै जानुपर्ने बताउनुभयो।
नसर्ने रोग बढिरहेको कुरा हाम्रो डाक्टर साहबहरू नर्सहरूबाट पनि आइरहेको कारणले गर्दाखेरि अब यसबारेमा पनि हामीले सचेतनाका कार्यक्रमहरू गर्नुपर्ने जस्तो हामीलाई लागेको छ।
कार्यक्रममा भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष रविन्द्र ज्याखोले स्वस्थ नवजात शिशु जन्मको लागि सहजीकरण गर्ने ख्वप अस्पतालका सम्पूर्ण चिकित्सकहरूमा धन्यवाद ज्ञापन गर्दै अस्पतालका कमी कमजोरीहरूलाई छलफल गरी सुधार्दै अझ राम्रो बनाउँदै जानुपर्ने बताउनुभयो। सोही क्रममा ख्वप अस्पतालका निमित्त मेडिकल डाइरेक्टर डाक्टर मजेश प्रताप मल्लले अस्पतालबाट नर्मल र शल्यक्रिया मार्फत 1000 भन्दा बढीले सन्तान जन्माएको जानकारी गराउनुभयो। ख्वप अस्पतालले सुरुदेखि नै महिला स्वास्थ्यलाई प्राथमिकतामा राख्दै आएको बताउँदै अस्पतालको उन्नति र प्रगतिमा सामूहिक कार्य अत्यन्तै महत्त्वपूर्ण विषय भएको समेत बताउनुभयो।